दुबई, कतार, बहराइन, कुवेत लगायत देशमा लाखौँ नेपालीले काम गर्छन्। सरकारी तथ्याङ्क हेर्ने हो भने खाडीका देशमा 17 लाखभन्दा बढी नेपाली श्रमिक छन्। अनौपचारिक त कति हो कति। यिनै देशमा रहेका अमेरिकी सैन्य क्याम्पलाई निशाना बनाएर इरानले मिसाइलहरू हानेको हानै छ। पश्चिम एसियाका विभिन्न देशमा 50,000 भन्दा बढी अमेरिकी सैनिक तैनात रहेको बताइन्छ। पछिल्लो समय त अमेरिकाले केही सैनिकहरू थपेको पनि थियो इरानलाई घेर्नका लागि। ती सबैलाई इरानले मिसाइल र ड्रोनको निशाना बनाइरहेको छ। इराक, बहराइन, कुवेत, कतार र युएईमा रहेका अमेरिकी सैन्य बेसहरूमाथि यसअघि पनि आक्रमणहरू भएका छन्। इरानले थप शक्तिशाली हतियार प्रयोग गरी ती ठाउँहरूमा हानि पुर्याउन सक्ने आशंका छ। इजरायल र इरान बीचको दुश्मनीसँग कुनै साइनो नभएका एक नेपाली युवकले आक्रमणमा ज्यान गुमाइसकेका छन्। अरू धेरै नेपाली त्रसित छन्। हामीले बिर्सेका छैनौँ, हमास र इजरायल बीचको युद्धमा 10 नेपाली विद्यार्थीले अकालमा ज्यान गुमाउनु परेको थियो, जसको साइनो हमास र इजरायलसँगको युद्धसँग काहीँ कतै पनि थिएन। केही महिना अघि त्यही युद्धमा अपहरणमा परेका विपिन जोशीको शव नेपाल आइपुग्यो। अहिले पश्चिम एसियाली देशहरूमा त्यस्तै त्रास बढिरहेको छ। इरानले इजरायलमाथि पनि मिसाइल र ड्रोन आक्रमण गरिरहेको छ। इजरायलमा पनि 15,000 भन्दा बढी नेपाली रहेको अनुमान गरिन्छ। इजरायलले इरानको प्रोक्सी मानिने हिजबुल्लाहलाई निशाना बनाएर लेबनानमा पनि बम खसालिरहेको छ, जहाँ 1,000 भन्दा बढी नेपाली रहेको बताइन्छ। इरानले अमेरिकी सैन्य बेस रहेका सबै खाडी मुलुकमा मिसाइल हानिरहेको छ। यसरी हेर्दा यो इजरायल अनि अमेरिका र इरान बीचको युद्ध भए पनि त्यसको प्रत्यक्ष असर हामी नेपालीलाई पनि भइरहेको छ, परिरहेको छ। उत्तर पश्चिम एसियाली देशमा रहेका नेपालीहरू युद्धको चपेटामा परिरहँदा यता नेपालमा समेत ग्यास पेट्रोलको भाउ बढ्ने हल्लाले ग्यास डिपो र पेट्रोल पम्पहरूमा आइतबारदेखि नै लामो लामो लाइन देखिरहेको छ। इरान र अमेरिकी अडान हेर्ने हो भने यो युद्ध तत्काल सकिने कुनै छाँट छैन। बरु यसमा रसिया, चीन, उत्तर कोरिया जस्ता देश मिसिन सक्ने खतरा विज्ञहरूले औँलाउन थालेका छन्। यसो भयो भने पश्चिम एसियाली देशहरू समेत युद्धमा जबरजस्ती होमिनुपर्ने बाध्यता आइलाग्न सक्छ, जुन नेपाल र नेपालीका लागि निकै आतेशपूर्ण हुनेछ। किनकि पश्चिम एसियाली देशहरू वा सिङ्गो पश्चिम एसिया भीषण युद्धमा धकेलिएमा नेपालले त्यसको मूल्य धेरै क्षेत्रमा चुकाउनु पर्ने हुन सक्छ। युद्धको एक पक्ष इरानले इजरायल र अमेरिकी सेनासँग हारे पनि जिते पनि बीचमा लिने निर्णयहरूले नेपाल जस्ता संसारका धेरै देशलाई प्रभावित पार्नेछ। यसलाई लिएर इरानी मिडियाहरूले विश्व सङ्कटतिर गएको चेतावनी दिइरहेका छन्। इरानले होर्मुज जलसन्धि बन्द गरेको घोषणा गरिसकेको छ। यसले विश्व ऊर्जा बजारमा तरङ्ग पैदा गरेको छ। यसको सबैभन्दा बढी असर हामी एसियालीले नै भोग्नुपर्ने हुन्छ। इरानको रिभोल्युसनरी गार्ड्सका एक वरिष्ठ कमान्डरले सोमबार होर्मुज जलसन्धि बन्द गरिएको बताएका छन्। यो मार्गबाट आवात जावत गर्ने कुनै पनि जहाजलाई निशाना बनाइने चेतावनी पनि उनले दिएका छन्। ओमान र इरान बीच अवस्थित यो जलसन्धि विश्व तेल व्यापारका लागि अत्यन्तै महत्त्वपूर्ण मार्ग हो। सन् 2025मा दैनिक करिब 1 करोड 30 लाख ब्यारेल कच्चा तेल यही मार्गबाट ल्याइएको थियो। यो समुद्री मार्गबाट हुने विश्व कच्चा तेल ढुवानीको झन्डै 31% हो। यदि जलसन्धि लामो समयसम्म बन्द रह्यो भने तेलको मूल्य अझै तीव्र रूपमा बढ्ने सम्भावना छ। केही विश्लेषकहरूले तेलको मूल्य प्रति ब्यारेल $100 नाग्न सक्ने अनुमान गरिसकेका छन्। युद्ध सुरु भए यता करिब 10%ले मूल्य बढिसकेको छ। होर्मुज जलडमरू लामो समयसम्म बन्द रह्यो भने विश्वभर ठूलो आर्थिक सङ्कट आउन सक्छ। तेलको मूल्य बढेपछि महँगीले आकाश छुने भइहाल्यो। यसबाट खास गरी पूर्वी एसिया, युरोप र खाडी मुलुकहरू सबैभन्दा बढी प्रभावित हुनेछन्। अर्को चुनौतीपूर्ण पक्ष भनेको पश्चिम एसियाको तनावको असर हामी नेपालीको चुलोसम्मै पुग्न सक्छ। फागुन 21 गते चुनाव मार्फत नेपालले निर्वाचित नयाँ सरकार पाउँदैछ। पश्चिम एसियाको युद्ध लम्बिए नयाँ सरकारले समेत त्यसले निम्त्याउने परिणामको सामना गर्नुपर्ने हुन्छ। इरान र इजरायल बीचको युद्ध विस्तार हुँदा पश्चिम एसियाली मुलुकमा कार्यरत नेपाली ग्यास, तेलको भाउ, यातायात र विकास निर्माण परियोजनाहरू प्रभावित हुन सक्छन्। रुस र युक्रेन अनि इजरायल र हमासबीच युद्ध हुँदा पनि तेलको भाउमा उछाल देखिएको थियो। पेट्रोलियम पदार्थ नेपालमा आयात हुने सबैभन्दा महँगो वस्तु हो। यातायात, निर्माण, ढुवानी जस्ता क्षेत्रमा डिजेलको प्रयोग धेरै हुन्छ। यसको भाउ बढ्यो भने अर्थतन्त्र र योजनाहरूमा प्रत्यक्ष प्रभाव पर्ने विकासविदहरू बताउँछन्। अल जजिराका अनुसार इरानबाट हुने विश्वको तेल आपूर्ति होर्मुज जलडमरू हुँदै हुन्छ। इरानले यो बाटो बन्द गर्ने घोषणा गरिसकेको छ। अर्कातिर भारतले कच्चा तेल ल्याउने सुएज नहर मार्ग पनि जोखिममा छ। यी दुई जलमार्ग प्रभावित हुँदा भारतमा तेल महँगो हुने र यसको असर नेपालसम्म आइपुग्नेछ। तेल विश्लेषकहरूका अनुसार इरानको तेल आपूर्तिमा अवरोध आए कच्चा तेलको मूल्य उच्च हुनेछ। नेपालले भारतबाट तेल किन्छ। नेपाल आयल निगमका अनुसार भारतमा मूल्य बढ्यो भने वा आपूर्तिमा कुनै पनि खालको अवरोध भयो भने यसको प्रत्यक्ष असर नेपालमा पनि पर्छ। भारतले अहिले रुसबाट सस्तोमा कच्चा तेल आयात गर्दै आएको छ, तर नेपालले त्यो सस्तो तेल किन्न पाएको छैन। सिधा रूपमा रुस भारत सहकार्यको प्रत्यक्ष लाभ मिल्ने अवस्था पनि देखिँदैन। एसियाली विकास बैङ्कले भू राजनीतिक अस्थिरताका कारण आपूर्ति सङ्कट र मुद्रास्फीति चुलिन सक्ने चेतावनी पहिल्यैदेखि दिँदै आएको छ। इजरायल इरान तनावले यही अवस्था ल्याउने सङ्केत देखिएको विश्लेषकहरू बताउँछन्। तेल महँगो भएपछि दैनिक उपभोग्य वस्तुदेखि निर्माण सामग्रीसम्म सबैको मूल्य बढ्ने उनीहरूको भनाइ छ। जनताको खर्च भारिलो बन्ने, उद्योग व्यवसायको लागत बढ्ने र बजारमा माग घट्ने जस्ता असरहरू देखिन सक्छन्। अन्तत यसको असर रोजगारी, उत्पादन र समग्र आर्थिक वृद्धि दरमा देखिने विश्लेषकहरूको दावी छ। पश्चिम एसियाका प्रमुख खाडी देशमा लाखौँ नेपाली श्रमिक कार्यरत छन्। युद्धको स्थिति आएमा त्यहाँ रहेका नेपालीको सुरक्षा र स्वदेश फिर्ती सरकारका लागि गम्भीर चुनौती बन्न सक्ने देखिएको छ। नेपालबाट सबैभन्दा धेरै श्रमिक युएई, साउदी अरेबिया, कतार र कुवेतमा छन्। अघिल्लो वर्ष मात्रै 5 लाखभन्दा बढी नेपाली खाडी मुलुकमा रोजगारीका लागि गएका वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। युद्धको प्रभाव ती देशहरूमा समेत पर्ने देखिएको छ। यो गहिरिँदै गएमा लाखौँ नेपालीले रोजगारी गुमाउने, आपूर्ति अवरुद्ध हुने र पुनर्वास गर्नुपर्ने अवस्था आउन सक्ने चिन्ता छ। एकैपल्ट लाखौँ नेपालीलाई फर्काउनु पर्यो भने सोच्नुहोस् त, यो सरकारका लागि कतिसम्म ठुलो चुनौती हुनेछ। रेमिटेन्स घट्ने। पश्चिम एसियाको अशान्तिले देशको अर्थतन्त्रको मेरुदण्ड मानिएको रेमिट्यान्समा गम्भीर असर पार्न सक्ने खतरा अर्थविद डाक्टर दिल्लीराम खनालले औल्याएका छन्। उनका अनुसार खाडीबाट आउने रेमिट्यान्सकै कारण नेपाल राष्ट्र बैङ्कको विदेशी मुद्रा सञ्चित कायम भइरहेको छ। युद्धले गर्दा वैदेशिक रोजगारी घट्यो भने विदेशी मुद्रा आपूर्तिको स्रोत कमजोर हुन पुग्छ। खाडी मुलुकको मुद्रा नेपाली रुपैयाँको तुलनामा बलियो भएकाले त्यहाँबाट पठाइने रकमले देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। यो प्रवाह रोकिनु भनेको अथवा कमजोर हुनु भनेको आर्थिक दृष्टिले जोखिमपूर्ण हुने खनालको भनाइ छ। विज्ञहरूको भनाइको सार लिँदा पश्चिम एसियाको सशस्त्र टकरावले नेपाल जस्ता आयातमा निर्भर श्रमिक पठाउने रेमिट्यान्समा टिकेको अर्थतन्त्र भएको देशमा धेरै तहमा धेरै क्षेत्रमा असर पर्नेछ। त्यसैले सम्भावित परिणामहरूलाई अथवा चुनौतीहरूलाई ध्यानमा राखेर सरकारले अहिलेदेखि नै आफ्नो तयारीबारे सोच्नुपर्ने उनीहरूको राय छ।
शिलापत्र।